नमस्ते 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 साथीहरू, मेरो सम्पूर्ण युट्युब फ्यामिलीमा धेरै धेरै माया अनि धेरै धेरै welcome छ। आज मैले कुराउनी दुधबाट कसरी कुराउनी बनाउन सकिन्छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। पहिला हामी यी दुधलाई यसरी ठुलो भाँडोमा हामी पकाउनलाई बसाल्दैछौँ। यो चाहिँ 4 5 6 7 लिटर, 7 लिटर जति दुध हो। हामीले यसलाई ठुलो एउटा स्टिलको भाँडोमा या तामाको भाँडोमा जेमा बसाल्दा पनि हुन्छ। हाम्रो चाहिँ यहाँ स्टिलको डेक्ची थियो, डेक्ची स्टिल हो कि अर्को के हो, डेक्ची थियो, त्यसमा हामीले बसालेको छौँ। यो चाहिँ हामीले गाउँले पारामा, टिपिकल गाउँले पारामा गाउँको आगोको चुलोमा हामीले दुध तताउन बसालिरहेको छौँ। यो दुधलाई एकदमै आरामले यसलाई उम्लिन दिनुपर्छ। फर्स्टमा आगो चाहिँ नर्मल राखेर यसलाई ठिक्क हिट राख्नुपर्छ। फर्स्टमा नउम्लिन्जेल त यो दुधलाई ठुलै आगोमा हामीले तताउनु पर्ने हुन्छ। अब हामीले यसलाई राम्रोसँग चलाउँछौँ। यो दुधलाई राम्रोसँग चलाएर यसलाई भल्किन दिनुपर्छ। अब यसको प्रोसेस भनेकै दुधलाई पकाउँदा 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 यो दुधलाई चलाउँदा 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 साथीहरू, अब हामीले दुधलाई आरामले अब कम्मर कसेर पटुका कसेर आरामले बसेर अब हामीले यसको काम भनेकै तलतिर बेसरी आगो फुक्ने, अनि एकजनाले आगो फुकेको फुकै गर्ने, अर्कोजनाले चलाएको चलाइ गर्ने, गर्दा गर्दा यो दुधलाई सुकाएर हामीले पिनमा पुर्याउने नपुर्याउन्जेलसम्म हामीले यसलाई चलाउनुपर्छ। अब यसलाई हामीले मजासँग अब आरामले अब साइडमा कुनै डान्स गर्ने मान्छे छ भने लु गीत बजाइदिएर नाच भनेर उनीहरूलाई नाच्न पठाएर हामीले त्यो उनीहरू नाचेको हामीले हेरेर आरामले कम्मर कसेर बसेर अब हामीले यसलाई पकाउन स्टार्ट गर्दैछौँ। हामीलाई यो पाक्नलाई ठ्याक्कै लाग्यो 3 घन्टा 4 घन्टा लाग्यो साथीहरू। 4 घन्टासम्म हामीले यही रेसियोमा आगो फुक्दै थियौँ, यही रेसियोमा आगो फुक्दै थियौँ। यो दुध चलाउने पनि 3-4 जना चेन्ज हुँदै हुँदै चलाएको, एकजनालाई मात्रै गाह्रो भएर। अब क्यामेरा चाहिँ मैले खिच्नु पर्यो, म आफै थिएँ यसमा। कोही बेला को आउनुहुन्छ, कोही बेला को आउनुहुन्छ, 4-5 जना वल्लो घर पल्लो घर सबैजनालाई यसले दिक्क कटाएको थियो त्यो दिन। हामी सबैजना धैर्य भएर आनन्दले हामीले कुरा गर्दै गफ गर्दै 11-12 वर्षसम्म म त्यहाँ गाउँमा नजाँदाखेरिको कुराहरू के के भयो, कस्तो कस्तो भयो, कसरी अगाडि बढियो, के के गर्ने भन्दै हरेक चिजहरू अब यो टाइम त कटाउनु पऱ्यो नि त, कसरी कटाउने हो सम्पूर्ण गर्दै हामीले यसलाई चलाउँदै थियौँ। यो 1 घन्टामा दुध यत्तिको भएको छ साथीहरू, यो 1 घन्टा चलाउँदा यत्तिको भएको हो, 1 घन्टा चलाउँदा यत्तिको भएको हो। मैले ओरिजिनल साउन्डमा राख्न कुनै पनि भिडियो पाइनँ साथीहरू। घरि वल्लो घरमा ठुलो म्युजिक बज्छ, घरि पल्लो घरमा बज्छ, घरि यता बज्छ, घरि उता बज्छ, कोहीका मोबाइलका साउन्ड बज्छन्, कोहीका कता टिकटक बज्छन्, कोहीका के बज्छन्, हे भगवान्। त्यसैले मैले आफैले नै भोइस दिनु परिरहेको छ। ठिकै छ, अब हामी यो आगो बाल्न छोड्या पनि छैनौँ, चलाउन छोड्या पनि छैनौँ। दुध आफ्नै तालमा घट्दैछ घट्दैछ बिस्तारै बिस्तारै यत्तिको भइरहेछ साथीहरू। यो त यतिखेर यो पाक्दै पाक्दै गर्दा त साथीहरू यो दुधहरू त यति बाक्लो के त्यत्तिकै खाउँ खाउँ जस्तो कस्तो बाक्लो भइरहेको थियो। हे भगवान्, पकाउँदा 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 आगो बाल्दा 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 वरपर कोही पनि बस्न नसकेर टाढा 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 पुगेको थियौँ पोलेर, त्यो तातोले पोलेर। हामी अब यो थाहा थियो यो थाक्न हुँदैन, यो पकाउनलाई फिटिक्कै थाक्न हुन्न, हामी आरामले पकाउनै पर्छ, थाक्न हुन्न भनेर हामी आनन्दले घोटेका घोटै छौँ। यो घोटेका घोटै थियौँ। फेरि यस्तो गाउँतिर चाहिँ के चलन रहेछ भने साथीहरू, बिहे गरेर बिहा गरेर छोराले बुहारी ल्याइसकेपछि टपरा फर्काउने के फर्काउने भन्ने चलन रहेछ। त्यस्तो बेलामा पनि यो घोट्ने चलन रहेछ। अनि पल्लो घर बुवाले चाहिँ त्यही भन्दै होइसिन्थ्यो, हाम्रो छोराको बिहामा हामी रातभरि बसेर 100-200 लिटर दुध घोटेर रातभरि बसेर घोटेर पाथीका पाथी कुराउनी बनाउँथ्यौँ, तिमीहरूलाई यो 7 लिटर दुधको कुराउनी घोट्नलाई हेर महाभारत भन्दै हुनुहुन्थ्यो हामीलाई पल्लो घर बुवाले। अब बुवाले त घोट्नुभयो होला पाथीका पाथी, हाम्रो लागि त मेरो लागि त यो बिल्कुलै नयाँ अनुभव हो। म छिनछिनमा यताउता भाग्छु आउँछु, फेरि भएको छैन भएको छैन भन्छु, छैन छैन अया पनि बन्या छैन भन्नुहुन्छ। फेरि हामी आगो बाल्दैछौँ घोट्दैछौँ। यो त ग्यासमा पकाउन सम्भवै छैन। बडैमानको अब पल्लो घर बुवाले भन्दै हुनुहुन्थ्यो, हामी त ठुलो ठुलो जङ्गलमा गएर ठुलो ठुलो काठहरू लिएर आएर अनि बडैमानको ताउलाहरू बसालेर रातभरि रातभरि हामी त गफ गर्दै गाउँले जति सबै जम्मा भएर पकाउँथ्यौँ। यो त यत्रो ट्यास्स परेको चुलामा यत्रो भाँडो बसालेर 4-5 जना 6-7 जना लाएर घोटिरहेछन्, हे भगवान् के देख्न पर्छ भन्दै हुनुहुन्थ्यो।
त्यही पनि हजुरको लागि पो होला त भन्दै हामी पनि अब यसलाई घोट्नै पर्छ, गराउनै पर्छ भनेर हामीले यसलाई कन्टिन्यू घोटेका घोटै घोटेका घोटै थियौँ साथीहरू। यी घोटेका छौँ, घट्दैन, कति घट्यो भनेर फेरि यताउता घुमेर आयो, फेरि हेऱ्यो त्यो जस्ता तस्तै लाग्छ, यति घटे जस्तो लाग्छ, फेरि आउँछु हेर्छु उस्तै लाग्छ उस्तै लाग्छ। हे भगवान्। अनि हामीले पसलमा के खुवा किन्न जाँदाखेरि कति महँगो भन्नुहुन्छ नि, अनि किन महँगो भन्नुहुन्छ होला भनेको त यस्तो रहेछ पारा, प्रोसेस यस्तो रहेछ, अनि नपरोस् त। मैले त अझै बेसी भन्नुहोस् है, अब त म त उहाँ गएपछि त खुवा यति महँगो कहिल्यै भन्दिनँ, अझै बेसी भन्नु 200-400 भनेर आउँछु भनेर आएँ म त थाकेर। हेर्दा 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 साथीहरू हजुरहरू पनि हेर्नु होला, अब के गर्नु त, हजुरले नि भिडियो हेर्ने, मैले त लाइभ हेरेको साथीहरू, हजुरहरू त भिडियो हो नातिनु होला पुनम सिस्टरले कति लामो भिडियो राखेको छ भनेर, कति टाइम लाग्छ यो पाक्नलाई, त्यही भएर मैले यो भिडियोलाई यसरी राखेको साथीहरू, हेर्दै राख्नु होला है। साथीहरू पाक्दैछ पाक्दैछ, हामी थाकिरहेको छैनौँ। यो आधा घटेको छ साथीहरू, भर्खर आधा घट्दैछ। अब यो आधा घटिसकेपछि अब कति टाइमसम्म घोट्नुपर्ने हो, 2 घन्टा 1.5 घन्टा त लाग्यो, 2 घन्टा अलि लागेको छैन, 1.5 घन्टा त लागिसक्यो, 1.5 घन्टा यत्तिको भएको छ। यो फतक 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 गर्दैछ। यो दुध चलाउन त 3 जना 4 जना हो कि 5 जना, आगो जोड्नुलाई त्यो चलाउनलाई 4 जना 5 जना चेन्ज भएको, ओल्ला घर पल्ला घर भाजतीका सबैजना आउनु भएको के चलाउनलाई। मलाई कुराउनी खान मन लाग्छ, हाम्रो यता पाल्पा स्याङ्जातिर चाहिँ कुराउनी भन्छ यसलाई, हजुरकोतिर चाहिँ के भन्छ साथीहरू? अनि मलाई चाहिँ कुराउनी खान मन लाग्छ भनेको, अनि तल्लो घरको अङ्कलले चाहिँ ल छोरीलाई खान मन लाग्छ भने म दुध खोजेर ल्याइदिइहाल्छु, ल पकाइहालौँ न त भनेर अनि त्यसपछि पकाउन स्टार्ट गरेँ। अङ्कल त भागिहालेछु 1 घन्टा बसेर, लु मलाई त निन्द्रा लाग्यो भनेर मान्छे टाप पाक्यो भने मलाई पनि राखिदियो है अलिकति रे, ल मान्छे चाहिँ टाप। अनि उहाँ चाहिँ हिँडिस्यो, बट उहाँले स्टार्ट गर्दैछ पकाउन बसाल्नलाई। हामीले घोट्दा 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 यतिको भएको छ। यो फेरि छोड्नै नहुँदो रहेछ कि, छोड्यो भने तलतिर पिँदा लगाइहाल्दो रहेछ। अनि डिफ्रेन्ट त्यो हामीले कहिलेकाहीँ दुध किन्दाखेरि यतातिर पनि काठमाडौँमा पनि दुध किन्दा कहिलेकाहीँ कुडे गनाएको बास्ना आउँछ नि, हो त्यस्तै बास्ना आउँछ अरे, छोड्नै नहुने। हेर्नु न, फतक फतक चलाइरहेको छ। यो बेलामा दुध खानुपर्छ साथीहरू, यस्तो बाक्लो पहेँलो पहेँलो है, कस्तो राम्रो देखेको थियो। तर के गर्नु, हामी चाहिँ यसलाई पिँधमा सकेर जमाएर यसको हामी कुराउनी नै खाने भन्ने उद्देश्यमा थियौँ, त्यसैले हामी यो दुध चाहिँ खाएनौँ। धेरै धैर्य धारण गरेर आगो जोड्न पनि सक्दैनौँ, फेरि आगोको वरपर कोही त्यस्तो जाडो महिना थियो, आगोको वरपर पनि कोही पनि बस्न नसक्ने सिचुएसन भइसकेको थियो, सबै तातेर के कति बेरसम्म आगो बालिरहेको छ, हर हुर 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 बालिरहेको छ, आगो घटेकै छैन, चलाउन छोडेकै छैन। यो एकजनाको बसको कुरै पनि थिएन चलाउनलाई, कति धेरैजना मिलेर हामीलाई चलाइरहेको थियौँ, गरिरहेको थियौँ है, चलाएको छौँ चलाएको छौँ चलाएका छौँ, यतिको भइरह, घोटी नै रहेका छौँ, घोट्न छोडेका छैनौँ। अब साथीहरू पकाउँदा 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 अब पिँधमा पुग्न लागेको छ। यी अझै पनि यसलाई पकाउनुपर्छ भन्दै हुनुहुन्छ, अझै पनि आधा घन्टा त तिमीहरू नआत्तिएर बस, नआत्तिएर पकाउनुपर्छ भन्दै हुनुहुन्छ। हामीले हिम्मत हारेका छैनौँ। हामी अहिले यहाँ 4 जना बाँकी छौँ, 4 जनै क्यामेरामा देखिने हालतमा हुनुहुन्न, थाकिसक्नु भएको छ। रातिको ठ्याक्कै हामीले 9 बजीदेखि पकाउनु स्टार्ट गरेका छौँ, क्या हो 10 11 झन्डै 11:30 भएको छ। सबैलाई आँखामा निन्द्रा लागेको छ। यो रातिको समयमा बनाएको थियो साथीहरू। र हामी घोट्दैछौँ, कन्टिन्यू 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 घोट्दैछौँ घोट्दैछौँ, आत्तिएका छैनौँ हामी आनन्दले बनाउँदैछौँ। अब आगो पनि जोड्नै पर्यो, त्यो छोड्नै नहुँदो रहेछ, एक सेकेन्ड छोड्नै नहुँदो रहेछ। घोटेको छ घोटेको छ घोटेको छ गरिरहेको छौँ, आगो बालेकै छौँ, दाउरा लिएर आएकै छौँ गर्दै हामीले अब यो सुक्दै सुक्दै पिँधमा पुगेपछि फेरि छटक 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 गरेर पटक त्यो हुन्छ नि, हामीले दालहरू त्यस्तो कि तरकारीहरू पकाउँदा फत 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 गर्छ नि, फत्किने कि फत्केर वरपर बस्न नहुने हुँदो रहेछ। फेरि सबै मान्छेलाई छ्यापेर फत्किन नि सुरु गरेको छ। हामीले मजासँग यसलाई घोट्दैछौँ साथीहरू। कुराउनी बनाएर खाने भने मैले चाहिँ ल अब मैले आफूले प्रत्यक्ष बनाएर खाने चाहिँ यो फर्स्ट एन्ड लास्ट हो। यो खुवा भनेर पसलमै किनेर खाने, अब यो बनाएर चाहिँ मैले कसैले मैले नदेखिन्जेल बनाएर दिएँ खाने, होइन भने म आफै बसेर बनाएर खान चाहिँ म फिटिक्कै खाँदिनँ है भन्दै थिएँ मैले। लास्टै दुःख पाइयो, तर हामीले बनाएरै छोडियो, पिँध पनि लागेन, चलाएको चलाइ थियौँ नि त हामीले, पिँध पनि लागेन। म त त्यो वरपर बस्नै सकिनँ, आगोको पोलेर अलिक टाढैबाट बस्थेँ। हेर्नु न फत्केको त्यहाँ बिचबिचमा फतक फतक गर्छ, मान्छेको हात हातमा पर्छ के त्यो फत्केर।
त्यस्तो भएको थियो साथीहरू। यसरी कुराउनी घोटेर हजुरहरूले कसले खानु भएको छ, को कसलाई याद आयो, को कसलाई बिहेको याद आयो, सबैजनाले भन्नु होला है कसरी को कोले घोटेर खानु भएको छ। मैले चाहिँ यो मेरो फर्स्ट अनुभव हो, फर्स्ट टाइम मैले यसरी घोटेर देखेको फर्स्ट टाइम अनुभव हो। हेर्नु न, यी घोट्दा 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 पिँधमा पुगेको छौँ, यत्तिको भयो हेर्नु साथीहरू। ओहो हो हो हो, यो त अब त्यो दुःख के, त्यो मेहनत गरिसकेपछि लास्टमा खान त कति मिठो हुने नि, कति मिठो हुने। अब यसलाई चाल्दा एकजनाले भएन भनेर दुईजनाले फेरि यताउता पिँध लागिरहेको छ नि त, दुईजनाले चलाउँदैछौँ यहाँ। कति चाहिँ गाह्रो, झन् यो सुक्न लागिसकेपछि झन् गाह्रो हुँदो रहेछ कि, एकतिरबाट चलायो अर्कोतिर पिँधमा बस्ने, अर्कोतिरबाट चलायो अर्कोतिरबाट पिँधमा बस्ने। ए भगवान्, कति गाह्रो हुँदो रहेछ, कति गाह्रो हुँदो रहेछ। हामी यहाँ दुईजना गोटी गोटी मेहनत गरी गरी दुईजना चलाउँदै थियौँ यहाँ यी यसरी। आगो पनि अब यो सुक्दै सुक्दै गएपछि यो आगो पनि ठुलो पार्नु हुँदो रहेछ, सानो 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 गर्दै लानुपर्ने रहेछ। यसलाई मजासँग घोटेर कोही त एक निद्रा पुऱ्याएर नै आउनु भएको थियो यहाँ, सकिने त्यो चला पाकेर सकिने बेलासम्म यतिको भयो साथीहरू। ठ्याक्कै हामीलाई कति लाग्यो भने यो 12 बजे 12:15मा सिद्धिएको थियो भनेपछि 9 10 11 12 ठ्याक्कै 4 घन्टा, 4 घन्टा चाहिँ यसलाई लाग्यो। 7 लिटर दुध सुक्नलाई 4 घन्टा लाग्यो। यो हाम्रो धेरै टाइम लाग्यो कि थोरै टाइम लाग्यो साथीहरू भन्नुहोला हजुरले। हजुरहरूले यसरी पकाएर खानु भएको छ कि छैन, हजुरहरूले यसरी कुराउनी बनाएको देख्नु भएको छ कि छैन साथीहरू? हेर्नु न, सुकेर लास्टमा दुध आधाभन्दा धेरै थियो हामीले स्टार्ट गर्दा, अहिले सुकेर पिँधमा आधा लिटर जति पनि छैन दुध। चलाउँदा चलाउँदा यत्तिको भएको छ। हेर्नु न, यति चाहिँ मिहिनेत गरेनौँ हामीले यो दुध सुकाउनलाई। ए भगवान्, बरु यसलाई अलिकति कागती राखेर फटालेर पनिर बनाएको भए चाहिँ, पनिर बनाएर मिठाई बनाएको भए चाहिँ फास्ट हुन्थ्यो। गोड्दा गोड्दा दाउराको दाउराको सत्यनाश, निन्द्राको निन्द्राको आपत। 4 घन्टाभन्दा बेसी लाग्यो होला, कम चाहिँ लागेन यो आपत। अनि छोड्नै नहुने फेरि, एकछिन छोड्यो कि डढिहाल्ने, चलाएको छ चलाएको छ। अब ठुलो भाँडो निक्लियो, अब ठुलो डाडु निस्क्यो, अब सानो पिँधमा पुग्यो नि त, त्यो ठुलो डाडु भेटेन। अब फेरि सानो पनियोले फेरि चलाउन स्टार्ट गरेको छौँ। हामी थाकेनौँ, हार मानेनौँ, हामीले आनन्दले कन्टिन्यू यसलाई धैर्य भएर पकायौँ। यतिको भयो साथीहरू, चलाएको छ चलाएको छ चलाएको छ चलाएको छ, यतिको भयो, चलाएका छौँ, थाकेनौँ। हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ साथीहरू भन्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला भन्दै म आजको भिडियो हजुरलाई कस्तो लाग्छ भन्नुहोला। इन्ड गरौँ भने अझै पाकेको लास्टमा देखाउने छु, बिचमा भिडियो काट्न पनि मन लागेन। हजुरलाई सकिने बेलाको भिडियो म सबै देखाउँछु, हेर्दै गर्नुहोला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने जोइन गर्नुहोला। र यसरी कुराउनी बनाएर को कोले खानु भएको छ, विशेष गरी हजुरको ठाउँमा यसलाई के भन्छ त्यो चाहिँ भन्नुहोला है। हाम्रो ठाउँमा चाहिँ कुराउनी भनेर हामीले चिन्छौँ यसलाई। अब काठमाडौँमा खुवा पनि भनेर भन्छ, बट हाम्रो यो मेरो मामा घर पाल्पा यतातिर चाहिँ हामीले कुराउनी भनेर यसलाई चिन्छौँ। यो विशेष गरेर कुराउनी भन्दाखेरि फेमसै छ त्यतातिर। पाल्पाको चुकौनी, कुराउनी, बटुक भनेको चाहिँ एकदम फेमस हो। हामी यसरी घोट्दैछौँ। प्राय पाल्पाली साथीहरूलाई, स्याङ्जाली साथीहरूलाई त थाहा छ यसलाई कुराउनी भन्छ भनेर। मेरो पाल्पा स्याङ्जाको साथीहरूले हेर्दै हुनुहुन्छ भने भन्नुहोला। र यो कुराउनी बनाउने बेला को को हुनुहुन्थ्यो यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि भन्नुहोला। यतिको भए अब झन्डै अब फाइनली यो पाकेको हो, अब पाकिसक्यो। अब यसलाई हामीले निकालेर तात्तातै खाँदा चाहिँ त्यस्तो मिठो हुँदैन रे यो। अनि हामी चाहिँ यो चिनी नहालिकन अब यसलाई हुन चाहिँ मसलाहरू यो नरिवल छोक्राहरू के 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 हाल्दा पनि राम्रो हुन्छ अरे, बट मलाई आफूलाई चाहिँ सादा मनपर्ने भएको भएर हामीले यसमा केही पनि हालेको थिएनौँ, जस्ट दुध मात्रै सुकाएर हामीले यति बनाएको थियौँ। यो धेरै भएको थिएन, आधा किलोभन्दा अलि धेरै, एक किलोभन्दा अलिक कम भएको थियो। यो आधा किलोभन्दा अलिकति बेसी, लिटरभन्दा कम भएको थियो। 7 लिटर जति, 7 लिटरभन्दा बेसी दुधको सुकाउँदा सुकाउँदा त्यति हुँदो रहेछ साथीहरू। केही पनि नहालिकन यो सुक्खा तरिकाले बनाउँदा चाहिँ यति हुँदो रहेछ साथीहरू। यति बेरसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो, सम्पूर्णमा धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया भन्दै फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरू सामु आउनेछु। हजुरहरूले टाढैबाट भए पनि, यही भिडियोको माध्यमबाट भए पनि हजुरहरूलाई सबैजनालाई यो कुराउनी खानुहोला भन्दै आजको भिडियोबाट म बिदा लिएँ। हजुरहरूलाई धेरै धेरै माया है, हेर्दै राख्नु है। मैले बिदा लिएँ भनेर हजुरहरूसँग बिदा लिए पनि यो भिडियो अझै अलिकति बाँकी छ। यो हजुरहरूलाई लास्टमा के भयो भनेर देखाउनु पनि त पऱ्यो नि होइन। ल हेर्नु है साथीहरू, अझै पनि अझै थोरै टाइम घोट्ने भनेर हामी घोट्ने प्रोसेसमै छौँ। यतिको भयो साथीहरू। अब यो फाइनली भएको हो। अब यसलाई उतार्नुपर्छ। उतारेर अब सेलाउन छोडिदिने प्रोसेसमा छौँ। अझै पनि 2-3 मिनट पकाउँ, 2-3 मिनट पकाउँ, अझै सुकेको छैन, फेरि अलि सुकेन भने बिग्रिन्छ भन्ने टाइपले पनि अझै 2-3 मिनट घोट्नु भन्नुभएको थियो। ए हड्डी मसली एक भयो यो घोटन्जरी त, यस्तो भयो। यी साह्रै राम्रो देखेको छ, हर हर बास्ना आएको छ। अनि त्यो छटक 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 छड्केर के भन्छ फत्केर वरपर बस्ने जस्तो पनि छैन, यति राम्रो भयो। Thank you साथीहरू है। ल आजको लागि चाहिँ अब फाइनली भिडियो यति नै हो। यति बेरसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै माया। यस्तै साथ दिँदै जानुहोला, सपोर्ट गर्दै गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोला र मलाई धेरै माया गर्नुहोला है साथीहरू। के के सुधार गर्नुपर्छ भन्नुहोला।